कसैलाई देख्नुहुन्छ र उसप्रति तपाईको मनमा आकर्षण पैदा हुन्छ। दोस्रो क्षणमा फेरि तपाईले कोही अरूलाई देख्नुहुन्छ भने उसको प्रति एकदमै घृणाको भाव उत्पन्न हुन्छ। यस्तो किन हुन्छ होला? एउटा छोटो कहानी गौतम बुद्धको जीवनबाट आफ्नो कुरा सम्झाउनको लागि। जब सिद्धार्थ आफ्नो परिवार र राज्यलाई छोडेर वनमा हिँड्नुहुन्छ, डुल्नुहुन्छ, त्यो बेला सिद्धार्थका बुवा एकदम धेरै प्रयास गर्नुहुन्छ कि उहाँलाई खोजेर ल्याउन सकियोस्। सिद्धार्थका पिता राजा शुद्धोधन आफ्ना मन्त्रीहरूलाई र सैनिकहरूलाई सिद्धार्थलाई खोज्नको लागि पठाउनुहुन्छ। राजा शुद्धोधनका मन्त्री थोरै सैनिकहरू लिएर गौतम सिद्धार्थलाई खोज्नको लागि निस्किनुहुन्छ, तर उहाँ सिद्धार्थलाई खोज्न सक्नुहुन्न। समय बित्छ, समय धेरै बित्छ र राजा शुद्धोधन सिद्धार्थलाई खोज्नको लागि आफ्नो मन्त्रीलाई धेरै पटक अराउनुहुन्छ, तर एकचोटि पनि सिद्धार्थको कुनै पत्ता नै लाग्दैन। भन्छन् नि, हजारौं पटक प्रयास गर्दाखेरि एक पटक सफलता अवश्य मिल्छ। एक दिन अचानक राजा शुद्धोधनका मन्त्रीलाई यो पत्ता चल्छ कि एउटा राज्यमा सिद्धार्थलाई देखिएको छ। राजा शुद्धोधनका मन्त्री उन सूचना पाउने बित्तिकै त्यो राज्यमा पुग्दछन् अनि सिद्धार्थलाई खोजिहाल्छन्। ऊ सिद्धार्थको खुट्टा समात्छन्। तपाईको पुरा परिवार र तपाईको पुरा राज्य रुँदैछ तपाईको लागि, कृपया गरेर तपाई मेरो साथमा हिँड्नुहोस् सिद्धार्थ। सिद्धार्थ मन्त्रीसँग भन्छन्, मलाई क्षमा गर मन्त्रीजी, परन्तु म तपाईको साथमा जान सक्दिनँ, किनकि म फेरि फर्किनको लागि यहाँ आएको होइन। तर म तिमीलाई एउटा वचन अवश्य दिनेछु मन्त्रीजी, जब मलाई यी मेरा जति पनि प्रश्नहरू छन् तिनीहरूको उत्तर जब मैले पाउनेछु म अवश्य फर्केर आउनेछु। राजा शुद्धोधनका मन्त्री सिद्धार्थको बात मान्दछन् र त्यहाँबाट फर्केर जान्छन्। समय धेरै नै बित्दछ। त्यसपछि सिद्धार्थलाई आत्मज्ञानको प्राप्ति हुन्छ। सिद्धार्थले वचन दिनुभएको थियो कि जब उनलाई आत्मज्ञान प्राप्ति हुन्छ तब उहाँ आफ्नो राज्यमा अवश्य जानु हुन्छ। सिद्धार्थ आफ्ना केही भिक्षुहरूको साथमा आफ्नो राज्यमा आफ्ना बुवा आमालाई भेट्नको लागि हिँड्नुहुन्छ। बाटोमा एउटा नगर पर्दछ, त्यो नगरमा सिद्धार्थ रोकिनुहुन्छ। सिद्धार्थ आउने सूचना राजा शुद्धोधनसँग पुग्दछ। राजा शुद्धोधन आफ्ना मन्त्री र सिद्धार्थका सारथी चन्नालाई सिद्धार्थ ल्याएर आउनको लागि पठाउनुहुन्छ। राजा शुद्धोधनका मन्त्री र सिद्धार्थका सारथी चन्ना सिद्धार्थलाई ल्याउनको लागि पुग्नुहुन्छ सिद्धार्थ भएको ठाउँमा। अब सिद्धार्थ सिद्धार्थ रहेनन्, उहाँ बुद्ध भइसक्नु भएको छ। दुवैजना बुद्धको पासमा पुग्दछन् अनि उनलाई प्रणाम गर्दछन्। यत्तिकैमा उनीहरू देख्छन् कि उहाँको सामुन्ने एउटा एकदमै आकर्षित स्त्री पुग्दछ। त्यो स्त्रीको नाम आम्रपाली हुन्छ। ऊ वैशालीकी नगरवधु हुन्छ। कहानी यो छ कि त्यो समयमा ऊभन्दा सुन्दर धेरै टाढा टाढासम्म पनि कोही पनि थिएनन्। आम्रपाली त्यति सुन्दर थिइन्। जब त्यो स्त्री त्यहाँ पुग्छे सबैजना व्यक्तिहरू त्यो स्त्रीलाई हेर्नमा मन्त्रमुग्ध हुन्छन्। सबैको अनुहारको हाउभाउ बदलिन्छन्। मानौ कि त्यो स्त्रीले आफ्नो सुन्दरताले ती सबैलाई एक सूत्रमा बाँधिदियो, सिवाय बुद्धलाई छोडेर। सबैजना एकटक त्यो स्त्रीलाई देखेर मन्त्रमुग्ध हुन्छन्। त्यो स्त्री आफ्नो छोराको साथमा आउँछिन् र हात जोडेर प्रणाम गर्दछिन्। त्यो स्त्री बुद्धसँग सोध्छिन्, तपाईको कृपाबाट हरेक जीवको जीवन सुध्रेको छ। म चाहन्छु कि मेरो पुत्र माथि पनि तपाईको कृपा दृष्टि बनोस्। यो ठुलो भएर तपाईको भिक्षु बन्न चाहन्छ। तपाई यसलाई आशीर्वाद दिनुहोस्। बुद्ध मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ, अवश्य। त्यो स्त्री केही समयपछि आफ्नो छोरालाई लिएर त्यहाँबाट हिँडिहाल्छिन्। त्यो स्त्री त्यहाँबाट जाने बित्तिकै बुद्धका भिक्षु र राजा सिद्धार्थका मन्त्री र सिद्धार्थका सारथी चन्ना सबैजना बुद्धसँग सोध्छन्, जब त्यो स्त्री यहाँ आई तब हामीले हाम्रो मनमा काबु पाउन सकेनौँ र एकटक हामी त्यो स्त्रीलाई हेर्दै बस्यौँ।
मानौ हाम्रो रोम रोम त्यो स्त्रीतिर आकर्षित भइरहेको छ, तर तपाईको अनुहारमा त केही तनिक थोरै पनि बदलाव आएन, तपाई त तनिक पनि उसको तर्फ आकर्षित हुनु भएन। यस्तो तपाईले कसरी गर्नुभयो? के तपाई त्यो स्त्रीको सुन्दरताको प्रति थोरै पनि आकर्षित हुनु भएन? बुद्ध भन्नुहुन्छ, जसलाई तिमी सुन्दरता भन्छौ र त्यसको तर्फ आकर्षित हुन्छौ, या तिमी जसलाई कुरूपता भन्छौ अनि जसलाई तिमी घृणा गर्छौ, यी दुवै विकल्प तिमीलाई कहीँ पनि लग्दैनन्। जस सुन्दरताको प्रति तिमीहरू सबै आकर्षित भयो त्यो एक न एक दिन ढल्दछ, सकिन्छ। पर जो सुन्दरताको बात म गर्दैछु त्यो अमिट हो, त्यो कहिले खतम हुँदैन। जस व्यक्तिको लागि केही सुन्दर छैन, केही कुरूप छैन, त्यो व्यक्ति वास्तविकतालाई देख्न सक्ने समर्थ हुन्छ। सुन्दरता त्यो होइन कि जो क्षणिक छ, सुन्दरता त सदैव रहन्छ। म चाहन्छु कि तिमी त्यो केन्द्रसम्म पुग जो तिमीहरू सबैको भित्र छ। अगर तिमी त्यो केन्द्रमा रहन समर्थ रह्यौ भने न त कोही सुन्दरता तिमीलाई आफ्नो तर्फ खिच्छ, न कुनै कुरूपता तिम्रो भित्र घृणा पैदा गर्न सक्छ। म जान्छु कि अब तपाई सबैको प्रश्न यो होला, तर त्यो केन्द्रसम्म कसरी पुग्ने त? म तपाईहरुसित भन्न चाहन्छु कि there is a no shortcut, कोही पनि सर्टकट छैन। तपाई 100% त्यहाँ पुग्न सक्नुहुन्छ, तर कुनै सर्टकट चाहिँ छैन। तपाईले लगातार प्रयास गर्नुपर्नेछ। के गर्नुपर्छ तपाईले? म तपाईलाई बताउँछु। तपाईले आफूसँग एक्लो समय बिताउनु पर्छ, आफ्नो साथमा समय बिताउनु पर्छ। तपाईले आफूलाई जान्नुपर्छ। जब कुनै व्यक्तिको साथ तपाई समय बिताउनुहुन्छ तब ज्यादा भन्दा ज्यादा तपाई उसको बारेमा जान्नुहुन्छ। म चाहन्छु कि एक्लो ठाउँमा एक्लो हुँदा तपाई आफूसँग ज्यादा समय बिताउनुहोस्, आफूलाई जान्ने प्रयास गर्नुहोस्। अब तपाई उसलाई ध्यान भन्न सक्नुहुन्छ, माइन्डफुलनेस भन्न सक्नुहुन्छ, या फेरि तपाई एउटा यस्तो व्यक्तिसँगको सङ्गत इन्जोय गर्न भन्न सक्नुहुन्छ जो जस्तो यस दुनियाँमा अरू कोही पनि छैन। यदि तपाई लगातार प्रयास गर्नुहुन्छ भने 100% तपाई त्यो केन्द्रमा पुग्नुहुन्छ। बस जरुरत छ त केवल लगातार सकि नसकी प्रयास गर्ने। It is certain that you will reach there, but the important thing is that you can try continuously. Thank you.